त्यहाँ कस्तो कस्तो पहिरो भयो। So hello, welcome to my new vlog, it's me Vishal. आज चाहिँ म हाम्रो माइजूश्रीहरूलाई पुर्याउन जाँदैछु। हिजो माइजू र मम्मी आउनुभएको थियो नि, म र मम्मी चाहिँ बाटोसम्म जाँदैछौँ। मम्मीको गेटअप जुग आउँछ नि त, त्यही भएर हामी त्यहाँ न्युरो पनि टिपिदिने रे। म त सधैँ एउटै ड्रेसमा हो, I have no लुगा अरे कि। हामी चाहिँ अहिले आधा बाटोमा आइसक्यौँ। अनि आज मलाई अलिकति के अरे नराम्रो लागिरहेको, किनभने म केही नि भन्दिनँ। मम्मी, के छ हालखबर? यता हेरेर बोल न। ल माइजू, राम्रोसँग जानु है। माइजूहरू दुईजनै छाता उडेन, मसँग चाहिँ छाता पनि छैन। अनि हाम्रो माइजूको झोला ब्याग, गाउँलेहरूको साइड ब्याग यस्तै हो guys. This is side bag, you know. So घाम चाहिँ मस्तले चर्को लागिरह्यो। अनि त्यो बादलले भ्यू त कस्तो दामी देखियो, तर मेरो अनुहारको एक्सप्रेसनबाट देख्न सक्नुहुन्छ म कति निराश छु भनेर। सो म चाहिँ अहिले फेरि अस्तिको त्यो जङ्गलमा छ नि त्यहाँ आइपुगेँ। त्यहाँ चाहिँ न्युरो पाइन्छ कि, अनि त्यही न्युरो खोजेर अनि पठाइदिने भनेर चाहिँ म यहाँ आएको छु है। मम्मी र माइजू अगाडि हिँडिराख्नु भयो, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। आज जुगा चाहिँ लास्टै आउनेवाला छ, त्यहाँ दामी जुगा आउनेवाला छ जुगा चाहिँ। हाम्रो चाहिँ यहाँबाट न्युरो पाउन सुरु भइसक्यो। मम्मी चाहिँ त्यहाँ न्युरो टिप्न गइसक्नुभयो। म जान्छु भनेको मम्मीले जान दिनु भएन। हेलो माइजू, के छ खबर? केही नि सुन्ने होइन? र मम्मीले चाहिँ त्यति न्युरो पाइसक्नु भएको छ त्यहाँ माथि गएर। म चाहिँ यहाँ टुलु टुलु हेरेर बसिरहेको छु। झ्याडी देख्न सक्नुहुन्छ कस्तो झ्याडी छ। अनि म चाहिँ यसरी छाता ओढेर बसिरहेको छु एकछिन। माइजू त्यहाँ होइसिन्छ। सो गाइज, हामी चाहिँ खोला निर आइसक्यौँ है। खोला चाहिँ अस्ति नैको भन्दा नि आज झनै बढेछ, म देखाउँछु है त। खोला चाहिँ दिनदिनै बढिरहेको। यो खोला चाहिँ पहिला एक्चुली यो खोलामा खत्रै ठुलो बाढी गएको थियो। सो अहिले पनि जान्छ भने जान्ने यसपालि चाहिँ, तर बढेछ कि। पहिला चाहिँ खोला थिएन होइन, अहिले चाहिँ मस्तले खुल्दो छ। अब यहाँ चाहिँ जानको लागि अलिक कठिन हुनसक्छ, देख्न सक्नुहुन्छ यो हिउँदमा यो खोला हुँदै हुँदैन क्या। ल यो समात त। ल ल न, जानु त पर्यो नि त, म तान्छु। औ, यो समात न। सो क्यामेरा चाहिँ मम्मीले समात्छ नि त, नखस ल है।
चप्पल फुकल। हेर मिला कस्तो अनि त यस्तो खोला। ढुङ्गा हाल्थे, म सक्दिनँ। यस्तो डरलाग्दो भयो, कसरी जाने?
त्यो खोला चाहिँ छाता खै, छाता।
चाहिँ पुरै पहिरो जान लाग्यो, यो चाहिँ पहिरो जान्छ होइन। अबदेखि तल रामबजारमा जो जो हुनुहुन्छ सबै सतर्क रहनु होला, पुरै पहिरो जान लाग्यो यहाँ चाहिँ। सो यहाँ पहिरो गएपछि चाहिँ एकदमै यो पानी जाम भएर हामी पछि चाहिँ वात्त जान्छ कि, त्यो सम्भावना एकदमै बढी भएकोले पानी बढेको टाइममा चाहिँ तल रामबजारमा चाहिँ एकदमै धेरै अलर्ट रहनु होला। पुरै पहिरो जान लागिसक्यो, टेन्सन भयो गाइज। हामी चाहिँ माइजू पुऱ्याउन आएको थियौँ, तर न्युरो पनि खोजेर पठाउँ यो टाइममा भनेर आएको हो। आमाले चाहिँ न्युरो चाहिँ देख्यो होइन, छैन यहाँ त। यस्तो चाहिँ कस्तो कस्तो पहिरो भयो देख्नु सक्नुहुन्छ होइन। अलि उतासम्म त केही हुन्न। हिजो बेलुकाको पानीले चाहिँ यतातिर लास्टै बाढी आएछ, त्यही भएर यहाँतिर पुरै खोलिरह है। पहिला म सानो हुँदाखेरि पनि यो बाटो लास्टै हिँड्थेँ, आजभोलि त हिँड्नु मनै लाग्दैन, म धेरै हिँड्दा पनि हिँड्दिनँ। अनि न्युरो चाहिँ यहाँतिर खतरा पाउँछ कि, सबमा जुगा, सबको खुट्टामा जुगा ला, तर मेरोमा चाहिँ आएन। यिनीहरूलाई खाने नै हो नि है। यिनीहरू हो कि होइन? योभन्दा त लेख न्युरो मिठो हुन्छ होला है। अहिले चाहिँ म यो चौतारामा आइसकेको, कस्तो मस्त हावा आइरहेको। सो मैले अस्ति नै भनेको थिएँ होला, ऊ त्यो लिली हिट त्यहाँ कस्तो दामी झर्ना पौडी खेल्छ कि त्यो कुनातिर, राम्रो छ त्यहाँ पनि। अब हामी यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ। मैले न्युरो धेरै टिपेको थिएँ, तर म चाहिँ अहिले चाहिँ यति लिएर आएको छु। मम्मी र माइजू त्यो खोजी नै राख्नुभयो। अनि चाहिँ माइजू यहाँबाट जानुहुन्छ, म र मम्मी पनि यहाँबाट फर्किन्छौँ सायद। त्यस्तै सिस्नुले खायो, सिस्नुले टिप्यो, जुगाले त धेरै खाएन, सिस्नुले चाहिँ लास्टै नै खायो। त्यस्तो भइसक्यो। मम्मी के छ खबर?
ठिकै छ बाबु, यहाँ डर लाएर अब घर कसरी फर्किने हो?
किन डर लाग्यो त म हुँदा हुँदै?
होला त्यस्तो त।
हम है डर मत मान्नु। ओ माइजूश्री के छ खबर?
हजुर, अलिअलि बेटेको छु।
राम्रोसँग जानु।
ल यसो जान्न त।
सानो मामा घर त म एकैचोटि अर्को वर्ष आउँछु अब।
ल अब यो न्युरो त को झुन्डाउने बाबु, त झुन्डाउने?
अँ म त झुन्डाउनु। अब चाहिँ हामी घर फर्किँदैछौँ। यहाँ न्युरो पनि टिप्यौँ, अब चाहिँ हामी न्युरो पनि टिप्दैनौँ। मलाई झ्याउला अब सुरु सुरु जाने हो। जङ्गल यस्तो छ
न्युरो देखाएनस् अहिले।
देखा होइन। ल भन मम्मी के भन्नु छ भन,
अब खोला तरेसी भन्छु।
के भन्छौ भन न भन, के भन्न मन लाग्यो?
खोला नतरिन्जेलसम्म मलाई एकदम जोखिम छ।
किन जोखिम हुन्छ बेकाममा?
खोला बाहिर ठुलो भयो बढेर तर्नै सकेको छैन।
सानै त छ नि, कहाँ ठुलो
अघि नै बल्ल तरेको। अनि
त्यति हो। यस्तो होला, हामी खोलामा गएर भेट्छौँ मम्मीले भने जस्तै। हामी चाहिँ अहिले खोलामा आइपुग्यौँ। खोला चाहिँ अहिले झनै बढे जस्तो फिल भयो मलाई, किनभने माथिबाट पानी आएको छ होला। एकदमै धमिलो भयो खोला, देख्न सक्नुहुन्छ। अनि यहीँबाट तर्नु पर्ने हुन्छ अहिले नि। मेरो चाहिँ होला है। पानी एकदमै बढिरहेको छ। घाम त लाग्यो, तर पानी बढ्न सक्ने एकदमै धेरै सम्भावना छ। पहिरो लग्यो, उताबाट पहिरो जान लाग्यो पुरै।
अब चाहिँ बच्यो पानी खानु पर्यो नि त।
अनि ल, अनि त्यो पहिरो गएपछि चाहिँ खोला ड्याममा रोकिन्छ, अनि त्यसपछि पानी सुरु हुन्छ है। अनि त्यही भएर अलर्ट हुनु होला है। अनि यहाँ बढेको छ। सो अब चाहिँ हामी खोला पनि तरेर भ्याइयो, अब हामी घर जान्छौँ। त्यही नै हो, मेरो घुम्न जाने प्लान थियो, तर अलिकति एउटा सोचेको कुरा पुगेन कि त्यो कुरा ठ्याक्कै बिग्रियो, अनि भएन। त्यही भएर म आज एकदमै निराश छु। नत्र म चाहिँ घुम्न जाने प्लानिङमा थिएँ, तर भएन। अलि राम्रो कन्टेन्ट सोचिसकेको थिएँ, एकदमै दुःख लागिरह्यो त्यो बारेमा, त्यही भएर मैले खुलाएको थिइनँ त्यही पनि, तर जान पाइएन, एकदमै धेरै दुःखी छु म। अनि त्यही नै हो, नेक्स्ट भिडियोमा भेट्नुपर्छ है। अनि आजको भिडियो नै यति नै हुन्छ। हिजो मम्मीहरू आउनुभएको थियो घर, अनि त्यसपछि आज चाहिँ माइजू फर्किने, उता घरमा कोही पनि छैन नि त, अनि त्यही भएर मम्मी र म चाहिँ बाटोसम्म पुऱ्याउन आएको थियौँ, पुऱ्याइसक्यौँ। अब चाहिँ हामी फर्किन्छौँ। फर्किनुभन्दा पहिला म यो फाँटको भ्यू एकचोटि सरर देखाउँछु, अनि त्यसपछि फर्किन्छु। एकदमै थकाइ लागिरह्यो यार मलाई त। अनि मलाई एकदमै पहिल्यैबाट हेर्नुहुन्थ्यो भने चाहिँ 2 वर्ष अगाडिको या कति वर्ष अगाडिको के हो सर्ट, त्यति बेला मैले यो उकालोमा यही सर्ट लाएर हिँडिरहेको थिएँ। त्यो भ्लग पनि छ तर प्राइभेटमा छ, हेर्न मन छ भने भन्नु, म पब्लिक गर्छु है। यो फाँटको भ्यू चाहिँ यस्तो राम्रो छ, पुरा धान सान गोडेर भ्याइयो अब चाहिँ, अनि यस्तो छ। सो आजको लागि चाहिँ भ्लग यति नै हुन्छ, नेक्स्ट भिडियोमा भेट्नुपर्छ भने आजको लागि चाहिँ बाई बाई गाइज।